क्या यार, हिजो दिएको इन्टरभ्यूमा त होला जस्तै छ के रे। अब हिजोकोमा नभए पनि आज दिनेमा त कसो नहोला र। अरूभन्दा नि ढिलो चाहिँ होला जस्तो भयो। गइहाल्नु पर्यो। मोबाइल कहाँ राखेँ मैले?
हेर्नुहोस्, हजुरको सर्टिफिकेट हाम्रो कम्पनीको लागि क्वालिफाइड छैन, सो हजुरलाई हामी काम दिन सक्दैनौँ।
Sir please.
हजुर जान सक्नुहुन्छ। फर्मल ड्रेस लाएर स्मार्ट बनेर पुरै प्रतीक्षालयमा बसिरहेको छ यार, पाकेको हो क्या हो?
नमस्ते दिदी, केही काम पाउँछ होला दिदी?
केही काम छैन, के गर्नु? कति केटा आउँछ, कति केटा जान्छ। हामीसँग आफै गाह्रो छ भाडा तिर्नको लागि, पसल बन्द गर्नुको जस्तो भइहाल्छ हाम्रो स्थिति। काम छैन हामीसँग।
मैले जे काम भए पनि गर्छु दिदी। म तार सार बोकेर हिँड्छु, म सिँढीहरू बोकेर हिँड्छु, जहाँ पनि जान्छु दिदी म।
कति टाइपको काम छ, मसँग काम छैन।
छैन दिदी।
छैन।
हस् सर नमस्ते।
नमस्ते, के होला?
सर यहाँ केही काम पाउँछ होला?
यहाँमा बिजनेस सिजनेस छैन भाइ यार, कहाँबाट दिनु तिमीलाई काम? छैन काम।
म जस्तो काम भयो नि गर्छु सर।
भाइ यार, काम छैन भन्दैछु, कस्तो ल्याङ गरे होला? छैन काम।
कहीँ न कहीँ केही त मिल्ला नि त काम।
बिजनेस डुबेर चौपट छ, कहाँबाट ल्याएर दिनु तिमीलाई काम? भएको मान्छे त निकाल्ने बेला भइरहेछ।
हस् त, कुनै बेला पऱ्यो भने सम्झिनु है।
ए ल भाइ।
हस्। नमस्ते दिदी।
नमस्ते नमस्ते। के हो भाइ, आजको भएको होइन? मै आउनुपर्ने हो भाडा लिउन?
त्यस्तो होइन दिदी, मैले काम खोजिरहेको छु, पाउँदा बित्तिकै म बैना मागेर हजुरलाई दिइहाल्छु दिदी। मलाई 2-4 दिनको अझै समय दिनु न।
अह हुँदै हुँदैन। मैले तिमीलाई पहिला पनि समय दिएकै एक दुईपल्ट, अब त हुँदै हुँदैन, कोठा खाली गरिहाल।
त्यसो नभन्नु न दिदी, मैले आजको आजै त्यत्रो पैसा कहाँबाट ल्याउनु? आज पनि म 2-4 ठाउँ काम खोजेर आएको, 1-2 ठाउँ सर आएपछि बुझौँला भन्नुभएको छ। काम हुँदा बित्तिकै म हजुरलाई दिइहाल्छु दिदी। सायद भोलि काम हुन्छ होला, मलाई एक दिनको समय दिनु न।
ल ल भाइ, अब अन्तिम मैले एक दिनको समय दिन्छु तिमीलाई। भोलि साँझसम्म कि पैसा चाहियो कि भने तिमी आफै कोठा खाली गरेर जानु। अब म आउने दुःख गर्दिनँ।
हस् दिदी हस्।
कस्ता कस्ता मान्छे कोठामा बस्न आउँछन् भने यस्तो थाहा भएको भए त म कोठामा नै राख्ने थिएन नि।
यता घरबेटीले भोलिसम्म पैसा नदिई निस्केर जा भन्छ, उता घरमा आमा बिरामी। भोलिसम्म त काम जसरी नै खोज्नै पर्छ मैले, नत्र त भोलि घरबेटीले निकालिदिन्छ, म कहाँ गएर बस्ने? मेरा बाबुआमाले म माथि देखेका सपनाहरू मैले कसरी पुरा गर्ने? छोरा मान्छेलाई जिम्मेवारी पनि कति भयो।
दाइ, मलाई एउटा सुन्तला दिनु न।
कहाँ आउँछ? कति आउँदैन।
पैसा छैन त 5 रुपियाँले आउँछ?
आउँदैन, एउटा सुन्तलाको 20 रुपियाँ पर्छ।
हजुर?
एउटा सुन्तलाको 20 रुपियाँ पर्छ, दिनभरिको 20 रुपियाँ कमाउनु हुँदैन।
एउटाको 20 रुपियाँ हो?
हजुर।
20 रुपियाँ त छैन मसँग, 5 रुपियाँ मात्रै छ।
आउँदैन भाइ।
म पछि दिन्छु नि।
हजुर?
म पछि दिन्छु नि, 15 रुपियाँ हुँदैन?
अब हुँदैन भाइ, कति मान्छेले खाएर भागिसकेको छ त्यस्तै भनेर।
आज पनि कहीँ काम पाइएन, जहाँ गयो त्यही बिजनेस छैन, हामी आफै बन्द गर्ने बेला भइसक्यो भन्छ। अब आज लास्ट दिन, घरबेटीलाई पैसा दिनुपर्ने। कसको फोन फेरि? बुवाले किन गर्नुभएछ? हेलो, हजुर बुवा, ढोकरे। हजुर ठिकै छ बुवा मलाई। हजुर सन्चै हुनुहुन्छ? अनि आमालाई कस्तो छ? हो र? अनि हस्पिटल लैजाने कुनै केही उ गर्नु भएन? यसो कहीँ कतै बुझेर यसो लगेको भए हुन्थ्यो नि। चाँडो गर्नु न बुवा, किन हेलचेक्र्याइँ गर्नुभएको त्यस्तो कुरामा? काम त पाएको छैन बुवा, तर म यताउता गरेर भए पनि अब जसरी भए म म्यानेज गरौँला। अहिले हजुरले गाउँमा यसो खोजेर त्यहाँ म आमालाई जसरी हुन्छ हस्पिटल लैजाने गर्नु त। ल ल ल बुवा ल, म पछि कल गर्छु। ल आमाको राम्रोसँग ख्याल गर्नु है। ल ल हस्। भगवान्, गरिबले मात्रै किन यति धेरै परेसानी हुन्छ, यति धेरै दुःख दिन्छौ? म बाँचेर केही फाइदा छैन। आमा उता सिरियस बिरामी हुनुहुन्छ अरे, मैले त काम पाएको छैन, उता भाडा तिर्न नसकेर घरबेटी कराइरहेछ दिनका दिन। म यसरी चुपचाप बसेर हुन्न।
बाँच्नुभन्दा